सहकारीमा देखिएको वित्तीय अनियमितता, बचतकर्ताको रकम दुरुपयोग र कमजोर नियमनका कारण यसप्रतिको जनविश्वास घट्दै गएको निष्कर्ष सार्वजनिक भएको छ। सरकारले सार्वजनिक गरेको सहकारीमा भएको बेथिति जाँचबुझ आयोगको प्रतिवेदनमा यस्तो निष्कर्ष निकालिएको हो। एक रिपोर्ट। सहकारीमा हुने गरेको बेथितिका चाङ फेरि एकपटक सार्वजनिक भएको छ। सहकारीमा भएको बेथिति जाँचबुझ आयोगको प्रतिवेदनबाट बेथितिका चाङ फेरि एकपटक उजागर भएको हो। सहकारी संस्था दर्ता, कार्यक्षेत्र विस्तार, सेवा केन्द्र तथा शाखा थप गर्ने क्रममा पर्याप्त अध्ययन, आवश्यकता विश्लेषण तथा मापदण्डको पालना नगरी स्वीकृति दिएको पाइएको छ। आयोगले केही सहकारी सञ्चालक तथा व्यवस्थापकले बचतकर्ताको रकम हिनामिना, अपारदर्शी कारोबार र व्यक्तिगत स्वार्थ केन्द्रित गतिविधि गरेको फेरि पनि औल्याएको छ। विगतको कमजोर नियमन, जथाभावी दर्ता तथा कार्यक्षेत्र विस्तार, सहकारी सञ्चालक र व्यवस्थापकको राजनैतिक आबद्धता तथा प्रत्यक्ष अप्रत्यक्ष राजनैतिक हस्तक्षेपले वर्तमान संकट निम्त्याएको पाइएको छ। बहुनियामक निकायबीच समन्वय अभाव, प्रभावकारी सूचना प्रणालीको कमी, वित्तीय अनुशासनहीनता, सुशासनको कमजोरी तथा दक्ष जनशक्तिको अभाव पनि सहकारी क्षेत्रका प्रमुख समस्या रहेको आयोगको ठहर छ। आयोगले प्रभावकारी तथा एकीकृत नियामक संरचना निर्माण, विश्वसनीय सूचना प्रणाली विकास, कडा सुशासन, बचतकर्ता हित संरक्षण र संस्थागत क्षमता अभिवृद्धिलाई तत्काल प्राथमिकतामा राख्नुपर्ने सुझाव दिएको छ। सहकारी क्षेत्रमा बढ्दो वित्तीय अनियमितता, कमजोर नियमन तथा सहकारीको मूल सिद्धान्त विपरीतका गतिविधिका कारण सहकारी क्षेत्र संकट उन्मुख भएको आयोगको निष्कर्ष छ। प्रतिवेदनले सहकारी क्षेत्र नेपाली समाजवाद उन्मुख अर्थतन्त्रको महत्त्वपूर्ण आधार भए पनि प्रभावकारी नियमन र सुशासन अभावका कारण जनविश्वासमा ठूलो ह्रास आएको ठम्म्याएको छ। सहकारी ऐन 2048 र 2074 ले आवश्यक कानूनी आधार प्रदान गरे पनि कार्यान्वयन कमजोर छ। सहकारी संस्थाहरूले सदस्य केन्द्रित सेवा, पारस्परिक सहयोग र आत्मनिर्भरताको मूल्य मान्यता छाड्दै बचत तथा ऋण कारोबारमा अत्याधिक केन्द्रित भएको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनले संघ, प्रदेश र स्थानीय तहबीच स्पष्ट अधिकार बाँडफाँड तथा समन्वय अभाव रहेको देखाएको छ। सहकारी संस्थाहरूमा कार्यक्षेत्र भन्दा बाहिर गई शाखा विस्तार गर्ने, बचतकर्ताको रकम जोखिमपूर्ण क्षेत्रमा लगानी गर्ने तथा वास्तविक सदस्यभन्दा बाह्य व्यक्तिबाट निक्षेप सङ्कलन गर्ने प्रवृत्ति बढेको छ। सहकारी संस्थाहरूको वर्गीकरण र नियमनमा समेत स्पष्टता अभाव देखिएको छ। विभिन्न नाममा दर्ता भए पनि अधिकांश सहकारी संस्थाले बचत तथा ऋण कारोबारलाई नै मुख्य व्यवसाय बनाएको, कृषि, दुग्ध, उपभोक्ता, श्रमिक, उत्पादनमूलक तथा बहुउद्देशीय सहकारीका रूपमा दर्ता भए पनि व्यवहारमा धेरै संस्था वित्तीय कारोबारमा केन्द्रित भएको प्रतिवेदनमा उल्लेख छ। आयोगले सहकारी संस्थाहरूलाई मुख्य रूपमा उत्पादन तथा सेवा व्यवसायसँग सम्बन्धित सहकारी, उपभोक्ता सहकारी र वित्तीय सहकारी गरी वर्गीकरण गर्नुपर्ने सुझाव दिएको छ। उत्पादनमूलक सहकारीहरूले कृषि, दुग्ध, तरकारी, बिउ बिजन, हस्तकला तथा लघु उद्योगसँग सम्बन्धित गतिविधिमा केन्द्रित हुनुपर्ने र उपभोक्ता सहकारीलाई सामुदायिक सेवा र उपभोगसँग जोडिनुपर्ने सुझाव दिएको छ। वित्तीय सहकारीलाई भने सीमित दायराभित्र बचत तथा ऋण कारोबारमा केन्द्रित गराउन भनिएको छ। त्यसैगरी आयोगले संघ, प्रदेश, केन्द्रीय र राष्ट्रिय तहका महासंघहरूबीच अधिकार तथा कार्यक्षेत्र स्पष्ट हुनुपर्ने औल्याएको छ। सहकारीका समस्याबारे अहिलेसम्मका आधा दर्जन भन्दा बढी प्रतिवेदन थन्किएर रहेको बेला पछिल्लो प्रतिवेदनको नियति भने त्यस्तो हुनु हुँदैन। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।